दुई अध्यक्ष रहने व्यवस्थासहित नेपालका वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको दावी गर्ने समाजवादी पार्टीमा सुरुमै तीन समूह देखिएका छन्। अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अर्का अध्यक्ष उपेन्द्र यादव र पार्टीमा तेस्रो शक्तिशाली नेताका रूपमा देखिएका नेता अशोक राईबीच अहिले पदाधिकारी बाँडफाँडले पार्टीभित्र नेताहरूबीच असन्तुष्टि देखिएको छ। तत्कालीन नयाँ शक्ति पार्टीका केही शीर्ष नेताहरूले पार्टीभित्र छलफल नै नगरी पार्टी एकता गरेको भन्दै तीव्र असन्तुष्टि पोखिरहेका छन्। यो सँगै मधेस केन्द्रित दल र पहाड केन्द्रित दलबीच भएको पार्टी एकताले सबैतिर सकारात्मक सन्देश गइरहेको बेला पार्टी एकताको सुरुवातमै विभिन्न शङ्का आशंका उब्जाएको छ।
उपेन्द्र यादवजीको र चाहिँ बाबुरामजीको जुन एकता छ, यो एकता गरिसकेपछि उहाँहरूले समय सीमा तोक्नुपर्छ कि हामी चाहिँ 3 महिनाभित्र महाधिवेशन गर्छौँ र अब एउटै अध्यक्ष हुन्छ भनेर। हाम्रो पार्टी एउटै हो। अझ त्यहाँ अशोक राई पनि हुनुहुन्छ होइन। त कहीँ न कहीँ पार्टीको रूप र आकार त एउटा यसो हेर्दा हेर्दा राम्रो छ नि, एउटा तराईन आन्दोलन गरेर आएको, पहिचान गरेर आएको, अर्को माओवादी जनयुद्ध गरेर आएको, अर्को लामो समयसम्म कम्युनिस्ट आन्दोलन गरेर आएको होइन, एमालेमा अशोक राईजी हुनुहुन्छ। वैकल्पिक शक्ति उदाएको मैले चाहिँ देखेको छैन। म अलिकति चाहिँ पठन पाठन गर्छु, पार्टी बिल्डिङ कसरी हुन्छ, पार्टीहरू कसरी उदाएका छन् भनेर। यो ढङ्गले हुँदैन। यो एकदमै चाहिँ मलाई लाग्छ अत्यन्तै चाहिँ अनमेल जोडी हो यो।
त्यसो त नेपालका अन्य शक्तिशाली भनिएका पार्टीभित्र पनि यस्तै भागबण्डाको राजनीति एउटा रोगकै रूपमा मौलाइरहेको छ। सरकारको समेत नेतृत्व गरिरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि दुईजना अध्यक्ष छन्, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। नेकपाभित्र पनि यही भागबण्डाकै राजनीतिले पार्टी एकताको कामले पूर्णता पाउन सकेको छैन। यसअघि टुङ्गो लगाएको पार्टीको प्रदेश र जिल्ला कमिटीहरूको नेतृत्व टुङ्गो लगाए पनि त्यो विवादरहित बन्न सकेको छैन। नेताहरूबीच तीव्र असन्तुष्टि कायमै छ। उता नेपालकै पुरानो र लोकतान्त्रिक पार्टीको रूपमा दावी गर्ने अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली कङ्ग्रेसभित्र पनि यो भागबण्डाको रोगले उत्तिकै च्यापिएको छ। पार्टीभित्र सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल र अन्य नेताहरूबीच पनि पार्टीका विभिन्न पदहरूमा आफ्ना मान्छे राख्ने अर्थात् भागबण्डाकै राजनीतिले पार्टी कमजोर बनाइएको घटना चल्दै आइरहेको छ। राजनीतिक दलहरूको यस्तो प्रवृत्तिले पार्टी मात्रै होइन समाजलाई समेत ठूलो असर पर्ने बताउँछन् विश्लेषक, राजनीतिक विश्लेषक आचार्य।
पार्टीभित्रै दुईवटा अध्यक्ष बनाएर एकले अर्कालाई चुनौती दिने भए, एकले अर्कालाई भागबन्डाको चाहिँ खेलमा लाग्नुपर्ने भयो। यसले केलाई चाहिँ डिभाइड गरौँ भनेर भन्दाखेरि पर्मानेन्ट डिभिजन केलाई गरौँ भने समाजलाई गरौँ। एउटै विचार भएका पनि माथिदेखि केन्द्रदेखि तल वार्ड स्तरसम्म पनि डिभाइड हुने भए, डिभाइड हुने भएर आफ्नो आफ्नो लबीलाई, आफ्नो आफ्नो चाहिँ गुटलाई, अझ प्रदीप गिरीको भाषामा गिरोहलाई समातेर त्यो गुटलाई, गुटको वर्चस्वमा आफू त्यो ठाउँमा बसिरहने, पार्टी सत्तामा पनि फाइदा लिइरहने, राज्य सत्ताको पनि फाइदा लिइरहने, मेरो मान्छे यो गर, मेरो मान्छेलाई भिसी बना, लोकसेवामा छिरा, निर्वाचन संवैधानिक निकायदेखि सुप्रिम कोर्टसम्म आज जुन बेथिति छ नि, यसको पछाडि यो चाहिँ दुईटा अध्यक्षको, पार्टीको, गुटको, गिरोहको, पार्टीमा भएको डिभिजनहरूको यो धेरै ठुलो यसले चाहिँ हामीले क्षति बेहोर्नु परेछ। मुलुक यसरी अगाडि बढ्दैन।
मधेसलाई राजनीतिको मुख्य केन्द्र मान्दै राजनीति गर्दै आइरहेका विभिन्न 6 मधेसवादी दलहरू मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपाल राजपाभित्र पनि उस्तै छ। राजपाले आलोपालो प्रणालीमा 6 जनालाई अध्यक्ष बनाउने नीति लिएको छ। गएको वैशाखमै पार्टीको महाधिवेशन गर्ने भनिएको राजपामा पनि उही नेताहरूबीच भागबण्डामै कुरा नमिल्दा मिति समेत तोकिसकेको महाधिवेशन समेत हुन सकेन। त्यसैले पनि यसबाट के प्रश्न हुन्छ भने नेपालका सबै राजनीतिक दलहरूले पार्टीभित्र लोकतन्त्र र लोकतान्त्रिक अभ्यासको कुरा गरे पनि त्यो कुनै पनि पार्टी, कुनै पनि नेताहरूले व्यवहारमा देखाउन नसक्नुले पार्टी मात्रै कमजोर बनाएको छैन र भएको छैन। यसले समग्र मुलुक र मुलुकको व्यवस्थालाई समेत कमजोर र पछाडि पारेको विश्लेषण हुन थालेको छ।